Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एडभान्स सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। ओके, सो तपाई भिडियोको एन्डसम्म नै रहनुहोला र तपाईले यही स्ट्रक्चरबाट चाहिँ दैनिक अंग्रेजी बोल्न परेको हुने सेन्टेन्सहरूलाई चाहिँ बनाउन सक्नुहुनेछ। ओके, सो भिडियोलाई तपाई नछुटाइकन नै हेर्नुहोला र आफूले पनि प्र्याक्टिस गर्नुहोला है त। सुरु गरौँ, let's get started. Not only but also. Not only but also, केवल मात्र होइन तर पनि हो। कति बेला हामीले यसको प्रयोग गर्छौँ त? To show two connected qualities or actions. दुईवटा गुण वा कार्य जोड्न चाहिँ प्रयोग गरिन्छ। Not only but also, हैन। ऊ इमान्दार मात्रै होइन, ऊ के छ त? बुद्धिजीवी पनि छ, सहयोगी पनि छ। ऊ धनी मात्र होइन, ऊ सहयोगी पनि छ भनिन्छ नि। सो दुईवटा गुण वा कार्य जोड्नको लागि चाहिँ प्रयोग हुन्छ। ओके, कुनै गुण हुन सक्छ अथवा कुनै काम, ऊ एउटा गर्छ अनि अर्को पनि गर्छ, दुईवटा छ भनेर बोल्नु पर्यो भने। जस्तो example, not only is he intelligent but he is also hardworking. ऊ केवल बुद्धिमान मात्र होइन, मेहनती पनि हो। Okay, as soon as. As soon as भनेको जति सक्दो चाँडो, बित्तिकै, जति चाँडै, एज सुन एज जस्तो। टु इन्डिकेट इमिडिएट एक्सन, कुनै कार्य तुरुन्तै पछि हुन जनाउनु प्रयोग गर्दाखेरि चाहिँ यसको प्रयोग कति बेला त तिमी घर पुग्ने बित्तिकै मलाई कल गरिहाल भनिन्छ नि। जति सक्दो चाँडो मलाई फोन गर, जति सक्दो छिटो चाहिँ यो काम गर। सो एउटा कार्यपछि चाहिँ तुरुन्तै हुने अर्को कार्य जनाउनको लागि चाहिँ हामीले यो स्ट्रक्चरको प्रयोग गर्छौँ। जस्तो example, as soon as I saw her I smiled. म उनलाई देख्न साथ म मुस्कुराएँ। ओके, एउटा देख्ने काम भयो, अर्को के भयो त? स्माइल, मुस्कुराउने काम भयो, राइट? सो एउटा काम हुने बित्तिकै चाहिँ अर्को कामलाई चाहिँ जनाउनलाई चाहिँ यसको बित्तिकै यो भनेर चाहिँ। सो that, so that भनेको ताकि, उद्देश्य जनाउन परेको हुन्छ, टु एक्सप्रेस पर्पस। जस्तो म मेहनत गरेर पढ्छु ताकि म डाक्टर बन्न सकूँ, मैले पैसा सेभ गरेर बचत गरेर राख्छु ताकि म नयाँ बाइक किन्न सकूँ, हैन? सो उद्देश्य जनाउनको लागि चाहिँ सो बिचमा हामीले ताकि, सो that भनेर एड गर्छौँ। जस्तो example, I study hard so that I can pass the exam. I study hard so that I can pass the exam. म कडा मेहनत गर्छु, हैन, म कडा मेहनत गरेर पढ्छु ताकि म परीक्षा पास गर्न सकूँ। ओके, सो उद्देश्य के छ त? मेहनत गरेर पढ्नुको उद्देश्य के छ त? परीक्षा चाहिँ पास गर्नु। ओके, सो सो that भन्नेले चाहिँ दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। No sooner than, no sooner र then के त? नभन्दै। To show one action happened immediately after another. एउटा क्रियाको, एउटा कामको, एउटा कार्यको तुरुन्तै पछि अर्को हुनेलाई। जस्तो ऊ आइपुग्न नपाउँदै पानी पर्न थाल्यो, हैन? एउटा कामको तुरुन्तै पछि चाहिँ अर्को काम हुँदाखेरि चाहिँ हामीले नो सुनर देनको प्रयोग। जस्तो यसलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त? No sooner had he arrived than it started to rain. ऊ आइपुग्न नपाउँदै पानी पर्न थाल्यो। Okay, had I known, had I known भनेको यदि मैले थाहा पाएको भए, had I known. For expressing regret or hypothetical past situations, जस्तो पश्चाताप जनाउन वा अघिल्लो अवस्थाको कल्पना गर्न। ओके, यदि मैले थाहा पाएको भए मैले यस्तो गर्थेँ, हैन? यो एउटा के हुन्छ त? हाइपोथेटिकल पास्टको कुरा चाहिँ यस्तो भएको भए मैले यस्तो गर्थेँ, हैन भनेर चाहिँ बोल्नु पर्यो भने रिग्रेट, एउटा पश्चाताप एक्सप्रेस गर्नको लागि पनि, यदि तिमीले मलाई जानकारी गराएको भए, हैन, म त्यहाँ छिटै आइपुग्थेँ। जस्तो कुनै काम, जस्तो कल्पना जस्तो कुरा हुन्छ नि, यस्तो भएको भए भन्दाखेरि चाहिँ। जस्तो example, had I known I wouldn't have gone. मलाई थाहा भएको भए म जाने थिइनँ। ओके, मलाई थाहा भएको भए, यदि मलाई थाहा भएको भए म जाने थिइनँ। Had I known I wouldn't have gone.
It's high time. It's high time भनेको अब त समय भइसक्यो। ओके, अब समय भइसक्यो, अब समय आएको छ। It's high time, एकदमै उच्च समय आएको छ भन्नु पर्यो। To express something that should have been done earlier. ढिलो भइसकेको काम सुरु गर्न सल्लाह दिनलाई, हैन? कुनै काम चाहिँ अब समय आइसकेको छ, तपाईँले यो काम गरिसक्नुपर्छ, हैन? यो काम गर्नुपर्छ, अब समय आइसकेको छ। अथवा कुनै काम, हैन, कसैलाई तपाईँले चाहिँ ढिला भइसकेको काम अब सुरु गर्नुहोस्, अब त समय भइसक्यो भनेर बताउनु पर्यो। जस्तो example, it's high time you started working. अब तिमीले काम सुरु गर्ने समय भएको छ। कुनै काम चाहिँ अब तपाईँले सुरु गर्न सक्नुहुन्छ भन्ने टाइपको कुरा गर्दाखेरि चाहिँ वुड रादर देन भन्दा गर्न रुचाउँछु, जस्तै यो भन्दा चाहिँ यो गर्न रुचाउँछु। ओके, जस्तो म बाहिर घुम्न भन्दा चाहिँ म घरमै बस्न रुचाउँछु, सो यो भन्दा चाहिँ म यो रुचाउँछु भन्दा प्रिफरेन्स गर्नको लागि चाहिँ, प्राथमिकता जनाउनको लागि चाहिँ यसको प्रयोग गर्ने। I would rather stay home than go out. I would rather stay home than I go out. So go out, म बाहिर जानुभन्दा घरमै बस्न रुचाउँछु। ओके, यो भन्दा चाहिँ बाहिर जानुभन्दा के त के म प्राथमिकता के छ, म घरमै बस्न रुचाउँछु भन्ने कुरा चाहिँ। Okay, whether or not, whether or not, जे भए पनि, चाहे वा नहोस्, हैन? सो जे भए पनि परिणाम फरक नपर्ने स्थिति जनाउनको लागि, to show uncertainty or choice. Okay, अनिश्चितता बताउनु पर्यो भने जस्तो example, whether you like it or not, you have to do it. तिमीलाई मन परे या नपरे पनि तिमीले यो गर्नै पर्छ। Okay, whether you like it or not, you have to do it. If it hadn't been for, if it hadn't been for, यदि यो नभएको भए, हैन? Expressing the cause of something, कुनै कारण नहुने भएको भए हुन्थ्यो भन्न, के हुन्थ्यो भनेर जनाउनको लागि चाहिँ यदि यो नभएको भए के हुन्थ्यो, हैन? सो यो कुनै कुरा चाहिँ यो नभएको, कुनै कुरा नभएको भए चाहिँ के हुन्थ्यो भनेर जनाउनको लागि चाहिँ if it hadn't been here for, जस्तो example, if it hadn't been for your help I would have failed. यदि तिमीले मद्दत नगरेको भए म असफल हुने थिएँ, म फेल हुने थिएँ। If it hadn't been for your help I would have failed. So that, यति कि, to express a result, परिणाम नतिजा गर्नको लागि चाहिँ so that. जस्तो example, he is so tall that he can touch the ceiling. He is so tall that he can touch the ceiling. ऊ यति अग्लो छ कि उसले छत छुन्छ, उसले छत छुन सक्छ। He is so tall that he can touch the ceiling. Such that, such that भनेको यस्तो कि, यस्तो कि, such that. Another way to show result, गुण वा अवस्था उल्लेख गर्दै नतिजा जनाउनको लागि such that. जस्तो example, it was such a hot day that we stayed indoors. It was such a hot day that we stayed indoors. यो यस्तो तातो दिन थियो कि हामी घरभित्रै बस्यौँ। इन केस, इन केस भनेको यदि भयो भने, हैन? इन केस कुनै सम्भावना भएमा तयार रहन, जस्तो भविष्यमा आउने कुरा चाहिँ यस्तो हुन सक्छ, इन केस, हैन, भएमा, त्यो प्रिपेयर फर पोसिबिलिटी। जो सम्भावना, कुनै सम्भावना हुने कुरा चाहिँ त्यसको लागि चाहिँ तयार भएर बस्नु, इन केस भनिन्छ नि, हैन? छाता लिएर जाऊ इन केस पानी परिहाल्यो भने, हैन? सो सम्भावनाको कुराको लागि चाहिँ यस्तो हुन सक्छ, यस्तो भएमा चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ तयार रहनको लागि चाहिँ। ओके, जस्तो example, take an umbrella in case it rains. पानी परेमा भनेर छाता लैजाऊ, पानी परे भनेर छाता लैजाऊ, जस्तो कि अब पानी पर्छ कि भनेर चाहिँ छाता लैजाऊ, आफ्नो छाता चाहिँ लिएर जाऊ भन्न खोजेको, पानी पर्न पनि सक्छ, हैन? प्रोभाइडेड that, प्रोभाइडेड that भनेको यदि भएमा, टु एक्सप्रेस कन्डिसन, कुनै शर्त राखेर कार्य जनाउन, provided that. You can go out provided that you finish your homework.
यदि तिमीले गृह कार्य सक्यौ भने मात्र बाहिर जान सक्छौ। ओके, यदि तिमीले गृह कार्य सकेमा मात्रै के त बाहिर जान सक्छौ, कुनै शर्त राखेर चाहिँ कसैलाई काम गराउनु पर्यो भने चाहिँ, ओके, कुनै कार्य जनाउनु शर्त आधारमा चाहिँ कार्य गराउनको लागि चाहिँ प्रोभाइडेड द्याटको प्रयोग गर्ने जस्तो इक्जाम्पल जानिसक्यौँ हामीले, राइट। सो अर्को छ एज if. As if भनेको जस्तो कि, मानौ जस्तो कि, झुटो वा कल्पनात्मक कुरा जनाउनलाई, describe imaginary or unreal situation, होइन। उसले यसरी व्यवहार गर्यो कि मानौ उसलाई सबै कुरा थाहा छ, होइन। जस्तो उसले यसरी व्यवहार गर्यो कि उसले चाहिँ केही नजाने जस्तो गर्यो, अथवा मानौ जस्तो कि जुन यसमा चाहिँ कल्पना त अनरियल हुन्छ, अवास्तविक घटनाहरू, मानौ जस्तो कि, होइन, कसैले कस्तो व्यवहार गर्छ नि, जस्तो he talks as if he were a king, ऊ बोल्छ जस्तो कि ऊ राजा हो, जस्तो कि कसैले चाहिँ एकदमै बोल्छ तर राजा जस्तो हुन्छ नि, साँच्चीकै त्यो राजा त होइन तर राजा जस्तो गरेर चाहिँ बोल्छ, ऊ बोल्छ जस्तो कि अथवा मानौ ऊ राजा हो टाइपको बोल्नको लागि चाहिँ। अर्को छ अनलेस। अनलेस भनेको नभएसम्म, similar to if not, if not, okay, नभएसम्म, जस्तो if not जस्तो अर्थ दिन परेको हुन्छ, जस्तो नभएसम्म कुनै शर्तको यो पनि। You won't pass unless you study, तिमीले पढेनौ भने तिमी पास हुने छैनौ, हैन। You won't pass unless you study. Neither nor, न त न त, to negate two things, दुईवटै विकल्प नकार्न, जस्तो यो पनि होइन यो पनि होइन, न त उसलाई गाउन आउँछ न त उसलाई नाच्न आउँछ, होइन। दुईटा कार्य छ जस्तो, होइन, त्यसलाई चाहिँ दुईटा मध्ये कुनै पनि नाइ भनेर बोल्नु पर्यो भने नाइदर नरको प्रयोग गर्ने। Neither John nor Mary came, न जोन आयो न म्यारी, दुईटा मध्ये कोही पनि आएनन्। Okay, the more the more, जति त्यति, जस्तो जति बढी त्यति बढी, जति तिमी पैसा कमाउँछौ त्यति तिमीलाई अझै धेरै पैसा कमाउन मन लाग्छ भन्छन्, जति बढी त्यति बढी भन्छ, जति धेरै त्यति धेरै। To compare and show increase, तुलनात्मक वृद्धि देखाउन परेको हुन्छ। The more you read the more you learn, जति धेरै पढ्छौ त्यति धेरै सिक्छौ, होइन। जति मान्छेलाई जति होइन पैसा धेरै कमाउँछ उसले त्यति धेरै नै के त पैसा फेरि कमाउन चाहन्छ नि। सो जति धेरै त्यति धेरैको लागि, जति धेरै त्यति धेरैको लागि चाहिँ the more अनि the more, the more you read, एउटा सेन्टेन्स जति धेरै पढ्छौ, जति धेरै तिमी पढ्छौ त्यति धेरै तिमी सिक्छौ। The more you read the more you learn. Okay, enough to, enough to भनेको पर्याप्त, योग्यता वा क्षमता जनाउन, showing sufficiency. She is old enough to drive, उनी गाडी चलाउन सक्ने उमेरकी भइसकेकी छैनन्। Not until, नभएसम्म, डिलेड एक्सन, कुनै कार्य ढिलो हुन जनाउनको लागि चाहिँ। Okay, not until. He didn't leave until it stopped raining. He didn't leave until it stopped raining. पानी पर्न नरोकेसम्म उनी गएनन्। At no time, at no time कहिले पनि होइन। स्ट्रङ नेगेटिभ स्ट्रक्चर, बलियो नकारात्मक भाव व्यक्त गर्नको लागि चाहिँ एट नो टाइम प्रयोग गर्ने। जस्तै at no time did I lie to you, मैले तिमीलाई कहिले झुट बोलेको छैन। At no time did I lie to you. By the time, by the time भनेको चाहिँ गर्दा, समय सन्दर्भ जनाउन, पास्ट अर फ्युचर एक्सन दुइटैको लागि चाहिँ। जस्तो by the time I arrived the show had started, म पुग्दासम्म कार्यक्रम सुरु भइसकेको थियो। सो लङ एज अथवा जबसम्म, so long as, time condition, शर्त अनुसार समय सीमित गर्नको लागि चाहिँ यसको प्रयोग गर्ने। You can stay here so long as you are quiet. You can stay here so long as you are quiet. तिमी शान्त रहँदासम्म यहाँ बस्न सक्छौ। Rather than, rather than भनेको भन्दा, यो पनि के त प्राथमिकता जनाउनको लागि चाहिँ यो भन्दा यो भनेर। Okay, I prefer tea rather than coffee, म कफी भन्दा चिया रुचाउँछु। I prefer tea rather than coffee. It seems as though, यस्तो लाग्छ कि, यस्तो देखिन्छ कि।
It seems as though, giving an impression, अनुमान वा भावना व्यक्त गर्न। It seems as though it will rain, यस्तो लाग्छ कि पानी पर्छ। सो फार, सो फार भनेको अहिलेसम्म, कतिपय जस्तो अन्टिल now, हालसम्मको स्थिति जानकारी दिनको लागि चाहिँ सो फारको प्रयोग गर्ने। So far everything is fine, अहिलेसम्म सबै ठिक छ। So far everything is fine. Be suppose to, गर्नुपर्ने वा भएको हुनु, अब्लिगेसन अर एक्सपेक्टेसन, जिम्मेवारी वा अपेक्षा जनाउन। You are suppose to be at work, तिमी काममा हुनुपर्ने हो। युज टु प्लस भर्बको आइएनजी, केही गर्न बानी परेको हुन्छ नि, हेबिचुअल एक्सन, बानी वा नियमित क्रिया जनाउन। मलाई यो काम गर्न बानी परेको छ हैन। सो हेबिचुअल एक्सनको जुन बानी नियमित क्रिया जनाउनको लागि चाहिँ युज टु प्लस भर्बको आइएनजी प्रयोग गर्ने। ओके, मलाई यो गर्ने चाहिँ बानी परेको छ। I am used to waking up early. I am used to waking up early. मलाई चाँडै उठ्न बानी परेको छ। ओके, म यसमा चाहिँ एकदम बानी छ भन्नु पर्यो भने चाहिँ युज टु प्लस भर्बको आइएनजी प्रयोग गर्ने। ओके, जस्तो मलाई चाँडै उठ्ने बानी परेको छ बोल्नु पर्यो भने चाहिँ I am used to waking up early. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.